चुया थप्दै हुनुहुन्छ बाजेले। सिलाइ। बोजू पनि परतिर चक्लेटतिर जाँदै हुनुहुन्छ होला अलि। हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते तपाईँहरू सम्पूर्णमा। तपाईँलाई स्वागत छ फेरि पनि आज मेरो नयाँ ब्लग अनि भिडियोमा। आयो तपाईँहरू सबैजना आराम कुशलै हुन्छ होला, म पनि ठिकठाक नै छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूले थाहा पाइसक्नु होला के कस्तो हुँदैछ भन्ने कुरा चाहिँ होइन। अनि आज चाहिँ हामी जाँदैछौँ फेरि पनि। त्यही हो, आज पनि तपाईँहरूसँग बिहान बिहानै यो चिम्से जोडिसकेको छ है त। टक्क लाएर अब चिम्से र बोजू चाहिँ यसो घाँस काट्न जाँदा ठ्याक्कै होइन। अनि बोजू डोको बोकेर निक्लिनु भएको छ, बाजे चाहिँ घरतिरै। यो बाजे काम्रो के लाउनु आँट्नु भयो क्या र? किन काट्नु भएको बाजे यो?
सुर डोकोमा।
डोकोला सुर डोको बन्नु हुने रहेछ बाजे चाहिँ। अनि अब चाहिँ हामी लाग्यौँ बोजू नाति भएर चाहिँ टक्क लाएर। भोलि चाहिँ चैत्र 13 गते रामनवमी बजार टाइमकोमा ठुलो लाग्ने गर्छ है त मित्रहरू। सो हामी जानुपर्ने छ, जानुपर्छ हामी, तपाईँ हामी सबैजना मिलेर चाहिँ जानुपर्छ है त, ट्याक्क लाएर है। अनि ल है साथीहरू, बोजू नाति चाहिँ हामी ढ्याङ्कुती डाँडामा आइसक्यौँ। अहिले चाहिँ यहाँ बोजू हुनुहुन्छ है। बोजूको स्किन हेर्नु न, स्किन साथीहरू, 65 इयर्स ओल्ड र पनि जङ्गलको यत्रो यत्रो घाँसको भारी बोक्नुहुन्छ क्या, ड्याङ्कै ड्याङ। पहिलेको बुढापाका भनेको बुढापाका हो, अहिलेकोहरू नि लक्का जोबान हुन्छ साथीहरू होइन। ठिक्क यङ्गेस्ट हुन्छ क्या, जे होस् 16-17को उमेर हुन्छ, तर त्यो एउटा बोरा सिमेन्ट बोक्यो भने नि सिमेन्ट पर फालिकन आए ए ए आमा हौ गर्नु थाल्छ क्या। सो त्यसमा म चाहिँ पर्दिनँ फेरि सकाएको छैन, सकेसम्म चाहिँ भो नभन्ने क्या होइन, जत्रोसुकै पहाड आओस् न यसो हेर्ने, सक्छु भनेपछि चाहिँ त्यसलाई सक्दिनँ चाहिँ नभने, छोरा मान्छे हो सला, जस्तो सुकै होस् होइन, हानिदिने हो होइन। त्यही अनि हाम्रो गाउँहरू यहाँबाट हेर्दैछु टक्क बोजू नाति भएर चाहिँ। अनि आज राँगा ढाल्ने भन्ने कुरा थियो, त्यहाँ चाहिँ मान्छेहरू अलिअलि भेला भइरहनु भएको रहेछ, हेरौँ है त।
होइन।
यहाँ बोजू पनि हेर्दै हुनुहुन्छ है उतै त्यहाँ मान्छेहरू भएकोमा। ल हाम्रो गाउँ टोल यस्तो रहेको छ, साकेला गाउँपालिका 1 धुमा यस्तो छ है त।
धुम्मिएर
तुवालो लागेर है बोजू,
घाम देखिँदैन अब।
कता पो हो बाजे घर त? यहाँ हाम्रो मछाको घर भइहाल्यो। ए यहाँ तल पो त,
उँभो तल
ए तुवालोले गर्दा देखेन है साथीहरू। मान्छे दुई तिनजना चाहिँ यहाँ हुनुहुन्छ है, यहाँ पोखरीमा हुनुहुन्छ। फुल जुम गर्दा पनि देखेन, उज्यालो भए त अलि देखिन्थ्यो।
तुवालो लागिरहेको छ त्यसरी। अनि
यहीँनिर चाहिँ काट्ने सल्लाह चाहिँ भइरहेको थियो हुनु चाहिँ हाम्रो शक्ति बाजेकोमा है त। सो यस्तै हो, क्यामेराहरू अलिकति ब्लर छ होइन, धेरै टाढोको खिच्नु मान्दैन, सो के गर्ने त होइन, त्यस्तो छ। ल है त, हामी अब यहाँबाट फेरि निक्लिन्छौँ हामी बागचलतर्फ। हाम्रो घाँसको भारी पुऱ्याउनु पर्ने भनेको चाहिँ टाढो छ है, काट्नु जानुपर्ने अझै टाढो छ होइन। ल है त, अब हामी चाहिँ सिधै जान्छौँ घाँस काट्नेतर्फ। ल यहाँ चाहिँ मैले बोजूलाई चाहिँ घाँस झारेँ, अब मेरो लागि चाहिँ माथि काट्नु जान्छु। यहाँ दुइटा घाँस, दुइटा बोटो छ क्या गहुनको, यो चाहिँ अरूले घाँस चोरिदिन्छ भनेर यहाँको चाहिँ बोजूले झार्नु लाउनु भयो आज। चोर्छ पनि होला नि अरूले, जङ्गलमा भएको घाँस कसले लाग्छ लाग्छ।
लगिहाल्छ भने त्यो माथिको लगिहाल्छ।
यहाँ बोजूले भेला गरेर ल्याउनुहुन्छ, सक्नुहुन्छ नि।
सक्छु।
यता अप्ठ्यारो छ, बिस्तारै निक्लिनु है।
ए निक्लिहाल्छु अनि सधैँ हिँडिराखेको।
यहाँ बोजूले भारी लाएर निक्लिनुहुन्छ, म चाहिँ अब माथि निक्लिनु पर्ने हुन्छ है, डाँडामा उता माथिपट्टि निक्लेर एक भारी घाँस झारेर झर्नुपर्ने हुन्छ। अनि बोजू त्यहीँबाट उता निक्लिनुहुन्छ, म चाहिँ माथि माथिबाटै पर चप्लेटीतिर निक्लिनु पर्ने हुन्छ।
अलिक बाक्लोमा होचो होचोमा काट्नु र अनि छिटो हुन्छ है साइरो।
हुन्छ बोजू।
भारी छोटो छोटो लाउनु, भुइँमा ठोकिन्छ फेरि।
ल टक्क लाएर म चाहिँ माथि आइसकिसकेको छैन, टक्क अब म पनि गगुनै लानु पऱ्यो, फाल्टो घाँसहरू खासै देखिनँ है, सबै गगुन मात्रै रहेछ।
तल बोजूलाई चाहिँ मैले भारी पुऱ्याएर छोडिकन आएको छु। बोजू चाहिँ भारी लाएर चाहिँ घर जाँदै गर्नुहुन्छ, अनि म चाहिँ काठ लानु पऱ्यो भनेर निक्लिएको छु त माथिपट्टि। यता पनि गगुनै गगुन र यो मसिनो गगुनहरूलाई चाहिँ कलेक्सन गरेर यहाँनिर भेला गरिकन लानु पऱ्यो यिनीहरूलाई नै। ल है, म चाहिँ घाँस पुऱ्याएर निक्लेँ। बोजू पनि परतिर कप्लेटतिर जाँदै हुनुहुन्छ होला। अलि घाँस धेरै काटेछु क्या, कस्तो नामले छोटो भएर बिजोग रमाइलो भयो नि त। नामले छोटो भयो, भारी पछाडि पल्टेको पल्टेछ। अन्त नामलेमा यहीँ हाम्रो बोजूहरू,
भारी लानु जाने घाँसको भारी।
बोजू अघि आइसक्नु भएछ।
बोजू त
लहरा पनि काट्नु भएछ बोजूले त नपुगेर।
पुगेन र काट्यो।
अलैँचीको छातदोरी लगाएर बोक्नु भएको छ यहाँ त। यसले त मुन्टो थिचेको छैन यो भारीले।
कान्छाको पनि।
कान्छाको म त खोइ थिचेम पुऱ्याउँछ होला।
जङ्गल घाँस दाउरामा मै पनि बोक्न आउनुभएको रहेछ घाँस।
म त झन् मुन्टो बाङ्गिन्छ।
उसको चाहिँ झन् धेर लागेछ।
हाम्रो
सुर्ती खुवाइ उस्तै छ।
पातलेको सुर्ती है मम्मी, ए पातलेको पात, पातलेको
हजुर।
पातलेको पात, काँचो पातको सुर्ती।
पात।
फेरि निकै मठेमै बेल्छ त उसको, हाम्रो यत्रो हुन्छ भने उसको चाहिँ।
अनि फेरि खाइ नसकेपछि पाउनु पाइने के गर्नु।
सो ल गाइज, म घरतिर सरासरी जानेछु है। अलिकति भारी छिरिसकेको छ मेरो चाहिँ, यस्तो छ चुइसक्यो भारी। घाँस लिएर आइपुग्यो, बोजू पनि आउँदै हुनुहुन्छ। हान्छस्। ल घाँस लिएर ट्याक्क आइपुग्यौँ घरमा। अब यसले भन्नु खोजेको यसले कहाँ अड्क्यो फेरि यो च्याट्ट लाएर घाँस आइपुग्यो। आज मौसम निकै धुमिरहेको थियो, अलिअलि खुल्ला कि जस्तो पनि छ यसो हेर्दाखेरि। घाम त यहाँ माथि आइसकेको रहेछ है, घाम पनि आयो, फोन पनि झरेर अघि झरेर अलिकति फुटिगयो क्या, फुटीको मुट्टीको टुक्रा भनेर भनौँ होइन, एउटा भएको फोन पनि झरेर फुट्छ साथीहरू, के गर्ने यार, बिजोग छ। अनि बोजूले घाँसी भैँसी हान्नु, ल हेर न यो बल गरेको। ल सो साथीहरू, अब के काम हुन्छ तपाईँहरूलाई देखाइहाल्छु अब म चाहिँ होइन। पहिलो कुरा चाहिँ एकदम तिर्खा लागेको छ, पानी सानी खाने हो। सो ल ओके, एकछिनतिर फेरि हामी भेटिहाल्छौँ है त। काम चाहिँ सक्यो, बोजू नाति भएर चाहिँ घाँस ल्यायौँ, बाजे डोको बन्दै हुनुहुन्छ। अनि अब अहिले चाहिँ ठिक फेरि म तल झर्न आँटेको, तल चाहिँ आज राँगा काटेको रहेछ, अनि राँगाको सब्जी यहाँनिर मासु लिनु चाहिँ म झर्न आँटेको छु। बाजे डोको बन्दै हुनुहुन्छ। अनि मलाई बोजूले झोला र त्यो उयो लाउने चाहिँ खुन लाउने ठिक पारिदिँदै हुनुहुन्छ बोजैले। डोको
त्यो ऊ न पैठाङ राम्रो राम्रो हुन्छ यसो विचार गरेर।
यसरी चुया थप्दै हुनुहुन्छ बाजेले। Set set set. मलाई यो चुया काट्नु पनि अलिअलि आउँछ, पुरै त आउँदैन। चुया काट्न सिक्दाखेरि निकै हात काटेको छ छोडेको। चेत्रा बुन्नु आउँछ होइन, अरू अरू यताउति गर्नु आउँछ। अनि यो डोको खुङ्गीहरूलाई चाहिँ मुनिको फेद त्यस्तो उठाउनु आउँदैन, त्यो चाहिँ सिक्नुपर्ने छ, म डोको बनाउनु पर्ने।
अब चाहिँ म तलतिर झर्छु। ल है, म चाहिँ मासु काटेर ठाउँ झरिसकेँ टक्क। अनि मासुहरू चाहिँ भाग लाउनु हुँदो रहेछ, मतलब अन्त लगभग लगभग अब सकिसक्नु पनि भएको रहेछ फिनिसिङमा चाट्टै है। अब जोख्ने क्रम होला, जोखाइमा निकाल्नु भएको रहेछ सबै भेजारीहरू। यहाँ हाम्रो बोजू पनि आउनुभएको रहेछ। तपाईँ कसरी झर्नु बोजू? कति झर्नुभएको?
म अघि नै झरेको नि, बोजूले भोकाइसक्यो होला।
बसिरहनु भएको छ यहाँ?
अघि झरेको भैँसी ढाल भन्दा त ढालेको म झरेपछि फेरि गएर निस्कि झर्नु पनि सक्दिनँ, घुँडा दुख्यो, हिँड्नु हुँदैन।
ए
अनि त्यहाँ सिमसागहरू टिपेको।
निकै अघि पो आउनुभएको रहेछ है, निकै अघि आउनुभएको रहेछ।
अघि नै आएको नि,
यहाँ टाउको यहाँ रहेछ।
सिमसागहरू टिप्यो त्यता।
चाहिँ हाम्रो शक्ति बाजेको घरमा है आज। शक्ति बाजे यहाँभित्र हुनुहुन्छ। यहाँ हाम्रो मच्छा आज बिहानभरि यतै हुनुहुन्छ होला सायद उहाँ पनि। ट्याक्कै यता हाम्रो माइला बाजे हुनुहुन्छ, रबिन बाजे। ल अब लगभग लगभग अन्तिम अन्तिम सकिसक्यो पनि भएको रहेछ, उठाएर हिँड्ने पनि पाल्नुपर्छ है त साथीहरू घरतिर च्याट्टै लाएर। आज हाम्रो बाजे बिहानै व्यस्त हुनुहुँदो रहेछ कि है।
हजुर नाति, आज के को खुसी हुन्छ हौ नाति, यसो काटमार गर्दा?
खुसी छ सोल्टी आज यो मान्छे। भैँसी भक्लक्क ढालेको छ, अलिकति भुटेर दिन्छ कि भनेको नदिने भयो। फेरि मलाइमा भए त ठिकै हुन्थ्यो, जोखाइमा बस्दा त दिन्थ्यो, सुँगुरहरूको पनि त्यस्तै हुन्छ
हो
यसले चाहिँ डुबाउने छ भाउजू।
नि।
अनि आज यस्तै छ है हजुरहरू, गाइज टोली है, के भन्नु, अरू बेला माछा मारिन्थ्यो, आज भैँसी मारियो चाहिने चट्ट पारेर।
माछाले साह्रै फापेन होइन।
माछाले थाहा भएन सोल्टी, साह्रो अलच्छिन लाग्यो।
अब भैँसीको मासु खाएर माछा हान्नुपर्छ फेरि।
ल सो माछा मार्नु फेरि कुन दिन निक्लिँदा निक्लिहाल्नेछु है त, तपाईँलाई भिडियो देखाइहाल्नेछु माछा माऱ्यो भने। ल है त, जिउ मुटु कलेजोहरू यता भागमा, अनि यतापट्टि चाहिँ अब हड्डी कर्ची मर्चीहरू मिक्सको लागि यता मासुको भाग धमाधम जोख्दै हुनुहुन्छ।
होइन, ठाउँ त भएन क्या, छिनाउनु त छिनाउनु न।
चिजम्पा बाजे त्यसरी मासु बाँड्छ।
तिम्रो एक भाग बाँड्यो है, तिमी 500को लाने, म पनि 500।
सो ल है त, ट्याक्क लगाएर मैले चाहिँ मासु चाहिँ उडाइसकेँ होइन। अब म चाहिँ घरतिर लाग्दैछु। यहाँनिर थुप्रै मान्छेहरू हुनुहुन्छ। हाम्रो दिपक दाइ पनि आज खतरा खटिनु भएको छ यहाँ।
एकदम मासु एकदमै गाचाङ गुजुङ उठ्यो क्या।
मामा ट्याक्क अब लगभग लगभग उठिसकेको छ है मासुहरू चाहिँ। र अनि यता हाम्रो माछा पनि हुँदो रहेछ। बोजू जा भयो तपाईँलाई
मैले त
जानु कि अब जानुहुन्छ कि?
यो उठा त, उठाइ खुल्लै।
मैले उठाइसकेँ यहाँ।
हड्डी काट्नु नि अन्त।
हाम्रो बोजू हुनुहुन्छ।
यो एक एकवटा बनाउनु हुन्छ है। लानु लानु होइन, उता त
म चाहिँ घरतर्फ लाग्ने हो साथीहरू है। यसरी टेकेर यसमा त शिला बनाउनु पो सही हुन्छ क्या र, सुलेसीमा त। चैते दसैँको सिकार है मित्रहरू।
त्यहाँ हाम्रो पोर्क सुँगुर भयो चाहिँ फाल्टो फेरि बाजे नातिको, यो चाहिँ बोजूको लागि।
काट्दै
चट्टै बनाउँला है, ठुलो ठुलो पो काट्छ।
किन यति लामो ल्याएको त?
हिजो पानी पर्दा पर्दै नि ल्याइथेको नभासी।
अलिकति सिला बनायौँ, सिला है।
दमैले पैसा दियो।
यो पोर्क।
के को दिन्छ?
अनि अहिले दिन्छु भन्दै माग्दै थियो त, माग्नु पर्दैन। मैले 100 दिएको थिएँ। म त खान्न है, चुलेको मात्र खान्छु, साह्रो उसिनेको मात्र।
नखाने। पानी।
यो तम्माले मुसा मारेको ल्याइदियो पहिल्यै, त्यहाँदेखि बिक्री।
त्यही बानी भयो।
सो ल साथीहरू, हामी चाहिँ खानापिना चाहिँ भइसकिसक्यो साथीहरू। तपाईँहरूको भयो कि भएन यसो कमेन्ट गर्नु होला। भिडियो हेरिदिनुहुन्छ भने टक्क भिडियो हेरिदिन्छ यसो कमेन्ट छोड्नु होला। खानापिना गर्नुभयो भयो भएन भनेर चाहिँ। सो त्यही अनि आज चाहिँ हामीले बिहानै उठ्यौँ, बिहान बोजू नाति भएर दाउरा घाँसपातहरू गऱ्यौँ अनि आयौँ यताउति कचाकुचुक त्यही खानाहरू। अनि बोजूको घरमा आएर खानाहरू बनाउनु भयो, म तल सब्जीहरू लिनु गएको थिएँ। सो त्यही हो। अनि हिजो रातदेखि लाइन गएको थियो, लाइन चाहिँ भर्खर आइपुगेको छ। सो कतिखेरसम्म भन्नु अब पुरै बनेको कि होइन। अब चाहिँ हामी फाल्टो कामहरू चाहिँ छैन, बिहानै घाँसहरू पनि ल्याइसकिहालेछौँ होइन, टक्क लाएर यिनीहरूलाई। अनि भिडियो तपाईँलाई के कस्तो लाग्यो, च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि लाइन भर्खर आइपुगेको थियो, बाजे टिभी हेर्नु बस्दै हुनुहुन्छ, न्युज हेर्दै हुनुहुन्छ क्या अलिकति। अनि बोजू यहाँ हुनुहुन्छ हौ, बोजू चाहिँ यहाँ घाम ताप्दै हुनुहुन्छ, घाम पनि अलिअलि लागिरहेछ नि त। सो त्यो साथीहरू, त्यति दस तपाईँहरूको के कस्तो भयो यसो कमेन्टमा ट्याक्क थोरै छोटो मिठो कमेन्ट छोड्नु होला। अनि हामी फेरि भोलि 13 गते रामनवमी बजार हामी ट्याम्के भर्न जाँदैछौँ साथीहरू है त। तपाईँहरू सबैजना मिलेर, तपाईँ हामी सबैजना मिलेर चाहिँ जानुपर्छ। हाम्रो मच्छाहरू पनि थुप्रै हुनुहुन्छ होला हाम्रो ग्रुपमा पनि। सो तपाईँहरूलाई देखाउँदै देखाउँदै मिलेर चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। सो ओके, ल बाई बाई साथीहरू है, bye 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 bye.